कोरोना भाइरसको संक्रमण नियन्त्रणको लागि सरकारले सुरुमा चालेका कदम र अपनाएका विधिबाट पछाडि फर्कने क्रमले महामारी नियन्त्रण थप चुनौतीपूर्ण बनेको छ। सरकारले तत्कालै रणनीति नबदले स्थिति काबुबाहिर पनि जान सक्छ। प्रस्तुत छ रामबहादुर रावलको यो टिप्पणी।
चीनको वुहानबाट 175 जना नेपालीलाई ल्याउँदा सरकारले 5 करोड रुपियाँभन्दा बढी खर्च गर्यो। विमान चार्टर्ड गरी भक्तपुरमा सरकारी क्वारेन्टिन बनाएर 2 सातासम्म सुविधासहित राख्यो। तर त्यसपछि सरकारले यस प्रकारका केन्द्रीय निगरानी स्थल बनाउन नसक्ने भनेर हात उठायो। नागरिक आफै स्वनिगरानीमा बस्नुपर्ने स्वास्थ्य मन्त्री भानुभक्त ढकालले घोषणा गरे। एउटा गल्ती यही बिन्दुबाट भयो। राज्यको खर्च जोगाउने कोणबाट हेर्दा यो उचितै लाग्न सक्छ, तर सम्भावित जोखिम हेर्ने हो भने क्वारेन्टिनमा लाग्ने खर्च केही पनि होइन। भोलि औषधि र भेन्टिलेटरमा हुने खर्च अहिले पूर्व सावधानीमै गर्न सक्यौँ भने क्षति रोकिन सक्छ। खाडी, युरोप र अमेरिकाबाट जहाज चढेर आउनेहरू होउन् वा पैदलै हिँडेर दक्षिणी सीमासम्म, ती सबैलाई प्रवेश बिन्दुबाटै कुनै निश्चित ठाउँमा न्यूनतम मापदण्डको निगरानी स्थलमा राख्न सकेको भए आजको स्थिति आउने नै थिएन। आसन्न सङ्कट अझै भयानक हुन सक्ने चेतावनी महामारी विज्ञहरूले दिइरहेका छन्। गाउँ गाउँमा क्वारेन्टिन वा आइसोलेसनका नाममा सावधानी बेकर टाँगिएका पाल अरू जोखिम स्थल हुन सक्छन्। कोरोना भाइरसको संक्रमण रोक्ने उपायमा सरकार क्रमिक रूपमा पछाडि फर्केको देखिन्छ, जस्तो कि अत्यावश्यक स्वास्थ्य सामग्री खरिद प्रक्रिया। सुरुमा नियमित विधिबाट अघि बढेको प्रक्रिया एकाएक उप प्रधानमन्त्री ईश्वर पोखरेल संयोजक रहेको उच्चस्तरीय समितिबाट बिथोलियो। बिना प्रतिस्पर्धा कहिल्यै औषधि नै आपूर्ति नगरेको निजी कम्पनीलाई जिम्मा दिइयो। आपूर्ति कमसल साबित भएपछि सम्झौता रद्द गरियो। अब आपूर्तिकर्ताको भूमिकामा नेपाली सेनालाई अगाडि सारिएको छ। सेनाकै छाउनी स्थित ब्यारेकमा निजामती प्रशासकलाई बोलाएर महामारी नियन्त्रणका काम अघि बढाउन खोजिँदैछ। यी हरेक चाल अगाडि बढ्ने होइन, पछाडि फर्किने खालका छन्। यतिखेर संसारभरि कोरोना भाइरस विरुद्धको युद्धमा जित प्रमाणित गरेको कोही छ भने त्यो चीन नै हो। चीनले संसारलाई नै भाइरससँग लड्ने स्वास्थ्य सामग्री उपलब्ध गराइरहेको छ, तर नेपालले चीनसँग सरकारी स्तरमा गम्भीरतापूर्वक पहल गरेको देखिँदैन। बरु यही बीचमा चीनमा रहेका राजदूत फिर्ता बोलाएर सरकारी स्तरमा एक प्रकारले वार्ताको सूत्र नै टुटाइदिएको छ। सरकारले इच्छाशक्ति देखाउने हो भने अझै समय छ। बाहिरबाट आएका र तिनको सम्पर्कमा पुगेका हरेक व्यक्तिलाई परीक्षण गर्दै र अलग राख्दै गए स्थिति काबुभित्रै रहन सक्छ। अहिले अर्को अनुकूलता के छ भने देशभित्र आवत जावत बन्द छ, बाहिरबाट आउन दिइएको छैन, बिरामी बढी नहुँदा अस्पतालमा भिड छैन, अझै उपकरण चाहिसकेको छैन। भूराजनीतिक अवस्थाले पनि साथ दिएको छ। भारतले लकडाउन गरेर व्यापक संक्रमण हुनबाट रोकेको छ भने चीनले अधिकांश संक्रमितलाई निको पारिसकेको छ। यतिखेरको आवश्यकता राष्ट्रिय शक्तिका साथ कोरोना भाइरस विरुद्धको युद्धमा एकीकृत रूपमै होमिनु हो। यसका लागि स्थानीय जनप्रतिनिधिको नेतृत्वमा युनिफाइड कमान्ड नै गठन गर्न सकिन्छ, जसमा स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविकादेखि निजामती प्रशासन र सुरक्षाकर्मी समेत हुन सक्छन्। यसले बाहिरबाट आएका, तिनको सम्पर्कमा पुगेका र अरू संदिग्ध व्यक्ति पहिचान गर्न सक्छ। हाम्रो स्वास्थ्य प्रणाली त्यति कमजोर पनि छैन जसले आसन्न सङ्कट धान्नै नसकोस्, किनभने 2072मा भूकम्प जाँदा एक मिनटभित्रै 20,000 घाइते हुँदा यही प्रणालीले धानेको थियो। अहिलेको सङ्कट त क्रमिक रूपमा वृद्धि हुने हो। राजनीतिक तहको अनपेक्षित निष्क्रियता र प्रतिद्वन्द्विता, प्रशासनिक तहको ढिलासुस्ती, प्राविधिक व्यवस्थापनको कमजोरी र स्थानीय तहको निगरानीहीनता रहिरहने हो भने यो युद्धमा देशले अहिले सबैभन्दा बढी मानवीय क्षति बेहोरेको इटालीले जस्तै हार्ने जोखिम छ। त्यसैले सिंहदरबार बाहिर रहेका नेताहरूले सरकारलाई आह्वान मात्र गर्ने होइन, पहल कदमी नै लिनुपर्छ। सरकारले पनि युद्धको रणनीति परिवर्तन गर्नुको विकल्प छैन।